सत्ता सञ्चालनको एक महिनामा आक्रामक बनेको बालेन्द्र शाह नेतृत्वको सरकारको रफ्तार रोकिएको छैन, बरु सरकारका निर्णय र गतिविधिहरूले राजनैतिक तरङ्ग पैदा गरिरहेका छन्। चाहे त्यो सुकुम्बासी बस्ती खाली गर्न डोजर चलाउने सवालमा होस् वा सरकारको गतिलाई थप रफ्तार दिने नाममा ल्याइएको अध्यादेश नै किन नहोस्। यसमा सबैभन्दा बढी अप्ठ्यारोमा रास्वपाका सभापति रवि लामिछाने परेका छन्। यी सवालमा प्रधानमन्त्री बालेन गुपचुप रहँदा त्यसको राजनैतिक दबाव भने रास्वपा र विशेषतः रविले झेल्नु परेको छ। पार्टीले सरकारको नेतृत्व गरिरहेको भए पनि निर्णय प्रक्रियामा प्रभावहीन देखिनु तर आलोचनाको केन्द्रमा पर्नु रविका लागि दोहोरो चुनौती बनेको छ। रास्वपा नयाँ राजनैतिक संस्कार र वैकल्पिक नेतृत्वको नारा दिएर स्थापना भएको दल हो। झन्डै 2/3 बहुमतको जनमत प्राप्त गर्दा पनि रविले सरकारको नेतृत्वमा दाबी नगरी बालेनलाई अघि सार्नु धेरैका लागि त्याग जस्तो देखियो। तर पछिल्ला घटनाक्रमले त्यो निर्णय रणनैतिक भूल थियो कि भन्ने आशंका समेत उब्जाएको छ। त्यस यता हरेक गतिविधिमा रवि बालेनको टिमको चेपुवामा पर्दै आएको देखिन्छ। सरकार गठनको एक महिना नबित्दै दुई मन्त्री फिर्ता हुनुले बहुमतको सरकारमा अस्थिरताको संकेत समेत देखिएको छ। गृहमन्त्री सुदन गुरुङ विवादपछि 26 दिनमै सरकारबाट बाहिरिनु पर्यो। समानुपातिक सांसददेखि मन्त्री छनौटसम्मका विषयमा रविको भूमिका प्रभावकारी नभएको चर्चा पार्टीभित्रै छ। सुरुमै मन्त्री बनाउन नचाहेका व्यक्तिलाई दबावमा नियुक्त गरिएको भन्ने चर्चा झन चर्को छ। शक्तिशाली गृह मन्त्रालय खाली रहँदा समेत नियुक्ति प्रक्रिया अगाडि नबढ्नुले सरकार र पार्टीभित्र समन्वयको अभाव देखाउँछ। रवि लामिछाने पार्टीभित्र पनि चेपुवामा परेका छन् भन्ने संकेतहरू देखिन थालेका छन्। पार्टी स्थापनाकालदेखि नै योगदान गरेका मनिष झा र राम्रै मन्त्रालय पाउने चर्चामा रहेका अमरेश कुमार सिंहलाई न त मन्त्री बनाइयो न त संसदीय समितिको सभापति। यसले आन्तरिक असन्तुष्टिलाई थप पुष्टि गर्छ। सरकारका पछिल्ला गतिविधि र अध्यादेशबारे चर्को आलोचना भएपछि सभापति रविले संसदीय दलको बैठक नै बोलाएर ब्रिफिङ गर्नु परेको छ। सो बैठकमा संसदीय दलको नेता समेत रहेका प्रधानमन्त्री बालेन भने उपस्थित भएनन्। बैठकमा सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेका अध्यादेशबारेमा पनि छलफल भयो। सभापति लामिछानेले विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्तिलाई नसच्याएसम्म जनताले यो सरकारबाट गरेको अपेक्षा पूरा गर्न नसकिने भन्दै अध्यादेशको बचाउ गरे। उनले पहिले अध्यादेश दल फुटाउन वा विपक्षीलाई थुन्न ल्याउने अभ्यास भए पनि अहिलेको कदम कसैलाई दुःख दिन वा सुविधा दिन नभई आवश्यक सुधारका लागि कानुनी दायरामा बसेर गरिएको एक अभ्यास मात्र भएको दावी गरेका छन्।
जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ, त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसको लागि तयार भएका हौँ। नत्र लोकतन्त्रका आधारभूत कुराहरूलाई भत्काउने, त्यसलाई वास्ता नगर्ने, ओली पथ भन्नुभयो तपाईँले वा अर्को पथ त्यतातिर जाने भए कि हामीले प्रतिपक्षीसँग एकपटक एउटा संवाद पनि नगरिकन हामीले सार्वजनिक लेखा समिति उपलब्ध गराएको, एकपटक पनि हामीले संवाद भएको छैन।
तर अध्यादेश ल्याउनु संविधानले दिएको अधिकार भए पनि अत्यावश्यक र आकस्मिक विषयबाहेक अध्यादेश मार्फत कानुन ल्याउनु संसदीय प्रक्रियालाई कमजोर पार्ने अभ्यासका रूपमा विपक्षी दलहरूले लिएका छन्। कतिपयले अध्यादेशलाई संसद छल्ने उपायका रूपमा व्याख्या गरेका छन्। पर्याप्त बहस र सहमति नजुट्ने देखिएपछि सरकारले छोटो बाटो रोजेको सन्देश प्रवाह भइरहेको छ। यसले लोकतान्त्रिक र पारदर्शिताको अभ्यासलाई सङ्कुचित गर्ने जोखिम रहेको विश्लेषण भइरहेको छ।
अध्यादेशबाट राज्य चलाउनु भनेको त्यो निश्चय पनि राम्रो कुरा होइन। ओलीजीले हिजो जो गर्नुभयो त्यो पनि खराब हो। त्यो त विशेष परिस्थितिमा संसदको अधिवेशन नहुने ठाउँमा ढिलो छ भने अत्यावश्यक कुनै काम गर्नु पर्यो भने, राष्ट्रमा कुनै सङ्कट आइपर्यो त्यो कारणले भने त्यो त अड्को पड्को भन्छ नि, त्यो त एउटा बाधा अड्काउ फोड्काउको लागि जस्तो एउटा बाध्यतावश केही समयलाई ल्याउने चिज हो। संसद जब आह्वान गरिसकेको छ, संसद चाहिँ भोलि पर्सि 2-4 दिनमा चल बस्दैछ भने त्यहाँ चाहिँ अध्यादेश ल्याएर काम गर्नुपर्ने कुनै आवश्यकता छैन। हिजो उहाँले ल्याउनु भयो त्यो पनि संसदीय परम्पराको विरुद्ध हो। संसदीय व्यवस्था भनेको एउटा यस्तो चिज हो नि, यसमा कानुन नियम भन्दा पनि मूल्य मान्यता परम्परा यति धेरै छन् कि त्यसलाई अनुसरण गराउनै पुग्छ। त्यो त संसदीय परम्पराको विरुद्ध हो जस्तो मलाई लाग्छ। संसदको अधिवेशन आह्वान गरिसक्नुभयो, पछि स्थगित भयो, या कुनै बेला पनि अब बजेट पेस गर्नुपर्ने छ जेठ 15मा आह्वान गर्नुपर्छ, धेरै छैन भने 5 दिन 7 दिनको लागि अध्यादेश ल्याएर देश चलाउनु त।
सरकारका पछिल्ला गतिविधिले पार्टी र सरकार नै आलोचित भइरहँदा बालेन पार्टीले बोलाएको संसदीय दलको बैठकमा समेत उपस्थित हुँदैनन्। संसदीय दलको नेताका साथै पार्टीको वरिष्ठ नेता समेत रहेका उनी नेता चयन भएपछि घन्टीघर समेत गएका छैनन्। त्यति मात्र होइन, कुनै पनि छलफलमा उनी पार्टी र आफ्ना सांसदसँग जुटेका छैनन्। अझ कूटनीतिक निकायका प्रतिनिधिहरूलाई समेत भेटघाट नगरेको विषयले सरकारको छवि र अन्तर्राष्ट्रिय सम्बन्धबारे चासो थपिएको छ। यी सबै विषयको राजनैतिक दबाव अन्तत रविमाथि परेको छ।
तर रास्वपाको एकल सरकार भइरहँदा नेतृत्वको वास्तविक केन्द्र कहाँ छ भन्ने प्रश्न उब्जिएको छ। यदि सरकारका रणनीतिक निर्णयहरूमा पार्टी र सरकारबीच समन्वय र साझा धारणा देखिएन भने त्यसको मूल्य पार्टी र नेतृत्वले चुकाउनु पर्ने अवस्था आउन सक्छ। अध्यादेशको औचित्य, मन्त्री नियुक्तिको अन्यल र आन्तरिक संवादको अभावले पैदा गरेको असहजता अन्ततः रविमाथि नै थोप्रिने निश्चित छ। यदि सभापति लामिछानेले समयमै सरकारका निर्णयहरूमा आफ्नो राजनैतिक लगाम लगाउन सकेनन् भने प्रधानमन्त्री बालेनको एकलौटी कार्यशैली र पार्टीको साझा गन्तव्य बीचको खाडलले रास्वपालाई ठूलो राजनैतिक दुर्घटनातर्फ धकेल्ने खतरा रहने देखिन्छ। सरकारको डोजर सुकुम्बासी बस्तीमा मात्र होइन, कतै आफ्नै पार्टीको साङ्गठनिक जगमा त चलिरहेको छैन, यो गम्भीर समीक्षाको विषय बनेको छ।